मुते जस्तो भयो। यो गर्मीमा हट हटवाला थुक्पा आएको छ। यत्रो राम्रो माइक आयन दादाले युएसबाट ल्याइदिनु भएको छ, कस्तो युज नगर्नु होइन साथीहरू? राम्रोसँगले इन्टरभ्यू दिनु है। है बरु लड्नु भन्दा त उत्रेकै बेस है यस्तो। सुप्रीति लु एक्सिडेन्ट भएछ ला, ब्याट्री सेट्री सबै पनि निस्केछ त। छापिने सँगसँगै हामीले 200 पैसा पाएँ। पसलमा गएर बस्नेछौँ है। आमामा। Good morning, Sewa, Jai Masih, welcome back to my YouTube channel. It's me Puna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु फ्रम उर्लाबारी। साथीहरू, आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियोको साथ उपस्थिति भएको छु। आज चाहिँ मैले तपाईँहरूको माझमा माइकबाटै स्टार्ट गरेकै भ्लग। मलाई चाहिँ दादाले भन्नुहुँदै थियो कि तिम्रो आवाज आएन, तिमी माइक किन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। यत्रो राम्रो माइक आयन दादाले युएसबाट ल्याइदिनु भएको छ, कस्तो युज नगर्नु होइन साथीहरू? त्यही भएर आज तपाईँहरूको माझमा पनि आज धानबारीबाट स्टार्ट गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ धानबारी यस्तो भइसकेको छ। अनि यता हाम्रो मम्मी चाहिँ उहाँ पर माने काट्दै हुनुहुन्छ। मम्मी खाना खानुभएको? आउनै खाना खान, हामी खाना खान आँटेको। ल है साथीहरू, नि हामी चाहिँ अब खाना खान लागेको। अनि यता चाहिँ खाना पस्किँदै हुनुहुन्छ होइन। यस्तै रहेछ आजको भ्लग, के हुन्छ कस्तो हुन्छ यसो हेरेर इन्जोय लिनु होला। अनि योभन्दा अगाडि हालेको भिडियोहरू पनि छ, हेरेर इन्जोय लिनु होला है त साथीहरू। ल हेर्न सक्नुहुन्छ हाम्रो यता। Hello,
Good morning.
Good morning.
यिनीहरूको छेउमा बसेर भात खानु पनि गाह्रो छ।
कसरी?
एकछिनमै यसो भात खान र स्पुन उठायो, अघि क्यामेरामा परेको रहेछ।
अन्त है ल हाम्रो चाहिँ यहाँ खाना रहेको छ, यहाँ सुँगुरको च्वाचेसँग अनि यता सुँगुरको मासुसँग दादाले ल्याइदिएको माइक युज गर्दैछु, कता कता लानु हौ।
सुँगुरको चम्ची।
ल है अब चाहिँ हामी सबैजना बसेर खानासँग
मार्क नआउन ल ऊ बोल्छ।
इन्जोय लिनेछौँ है साथीहरू। ल अब चाहिँ हामी खाना लिएर इन्जोय गर्नेछौँ।
त्यसले के भोइस रेकर्ड गर्नु त? यहाँ आफूले राखेर बोल्ने हो।
यसो यसो हातमै राखेर बोलिरहेको नि हौ, तपाईँहरूलाई सुनाउनु कि यता सुनाउनु कि कता सुनाउनु भयो क्या।
देखाएको पनि भन न भ्लगमा होइन, अल ओभर the US भनेर होइन।
अँ भ्लगमा पनि देखाएको पनि, ए भ्लगमा पनि देखाएको पनि है। अँ त्यो चिज चलाउनु छ। आयन्स आयन्स
ए खोर्सानी त राख्यो।
खोर्सानी। ल साथीहरू, अब चाहिँ हामी खाना खानेछौँ है। अब हिजोको दादाको बर्थडेमा रहेको यत्रो ठुलो सुँगुर काटेको होइन, यही है यही हो। अब सबैजना खानेछु है। त्यही हो साथीहरू। हजुर दिपा हरियो खोर्सानी ल्याइदेऊ त, त्यहाँनिर धुइकन ल्याइदेऊ ल। ल त्यही हो साथीहरू, अब एकैचोटि खाना खाइसकेर तपाईँहरूको माझमा भेट्नेछु। ल एकदमै गर्मी छ मोरङ उर्लाबारीमा, यस्तो गर्मी छ कि कस्तो गर्मी छ भनेर रेखा दिदीले मेरो अगाडिको भिडियोमा भन्नुभएको छ। यदि हेर्नुभएको छैन प्लिज गएर हेरेर आउनु होला ल। साथीहरू डन्डसँगले खाना खायो, रमाइलो भयो, इन्जोय भयो सबैजना बसेर खाना खाँदाखेरि। अब म चाहिँ जानु लागेको, म चाहिँ घरमा गएर ठिक पर्नु पर्ने हुन्छ। अनि किचन चोक जानुपर्ने छ नेल बनाउनुलाई। नेल चाहिँ हाम्रो निसालाई लगाइदिनु लागेको आज। हिजो अस्ति चाहिँ मैले लगाएको छु मेरो हातमा यहाँ छ, मैले यसको चाहिँ भिडियो बनाइनँ है। त्यही हो साथीहरू। अनि ल रेखा दिदी राम्रोसँगले इन्टरभ्यू दिनु है, एकछिन पक्ने, राम्रोसँगले इन्टरभ्यू दिनु ल, ए राम्रोसँगले इन्टरभ्यू दिनु ल।
Okay, okay, okay.
By by, भरे भेट्नुपर्छ ल। ल अब चाहिँ हामी गएको है। अब चाहिँ म गएको, मलाई बुवाले पुऱ्याइदिनुहुन्छ होइन। ओइ आऊ है ल, ओइ आइज है निसा। ल मलाई चाहिँ बुवाले पुऱ्याइदिनुहुन्छ घरसम्म, म चाहिँ घरमा गएर ड्रेसहरू लाउनु पर्ने छ नि त।
त्यो बाहिर।
ओभर गर्मी छ, गर्मीको त के कुरा गर्नु र साथीहरू, गर्मी त भन्नु पर्दैन तपाईँहरूलाई होइन। लु बुवा स्कुटी बोक्नु त गौ मायाकै थाहा पोलो लु मायाकै चले जस्तो लागेन है मलाई चाहिँ, ट्राई गरेको भएन। साथीहरू म चाहिँ घर आइसकेको छु। अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ। म चाहिँ अब रेडी भइसकेर तपाईँहरूको माझमा आउनेछु ल। एकदमै छिटो छिटो रेडी हुनुपर्ने हुन्छ। नानाहरू चाहिँ अटो सफारीमा झरिसक्नु भइसकेको, म त्यही अटो सफारीमा जानुपर्ने हुन्छ ल साथीहरू। साथीहरू यति हतार हतार छिटो गरेर ठिक पऱ्यो कि ल जाउँ न, कसलाई पर्खिनु भएको?
एकछिन त्यो बाटो बनाउनु पनि।
ए बाटो बनेको छैन। अनि हामी चाहिँ यहाँ सफारीमा चढिसकेको छौँ। यहाँ त हाम्रो आन्टी हुनुहुन्छ है। हामी जुम्बा क्लास गर्दाखेरि मैले सिकाएको आन्टी है यहाँ, उहाँ चाहिँ उहाँ पनि हुन्थ्यो त नि त। अनि हेर्नु सुतेछ है। ए आइन्स।
अहिले साह्रो गनगन गरेर धन्नै मार हो हामीलाई।
ल है अब हामी चाहिँ जानेछौँ। अनि एकदमै गर्मी, यति साह्रो गर्मी भयो कि यति छिटो त कोही पनि ठिक पर्दैन होला साथीहरू।
अरे त्यतिको
म ठिक परिरहेको छु है, हो कि भन्न?
अन्त हो। मैले मारेँ।
गर्मीले यो आलस तालस भइसकेको छ। आलस त आमामामा कति साह्रो गर्मी, पोलो नि पोलो, भात कति पोलो।
त्यहाँ बरु बाँसघारीमा कति शीतल थियो।
बाटो चाहिँ हाम्रो यस्तो भइरहेको छ होइन, जतिसुकै जे गरे पनि यो बाटो चाहिँ कुदाउनु छोड्नु भएन है साथीहरूले। सवारी पल्ट्यो कसको? तपाईँको?
ला
केही भएन नि।
पाङ्गे छ सफारी। ला लु है, बरु लड्नुभन्दा त उत्रेकै बेस है, यस्तो बाटो छ अनि ओर्ली नानी भएको मान्छे चाहिँ झन् ओर्लिनुहोस्।
ओर्लिन
ला यस्तो भएछ हाम्रो यता अङ्कलको। ला ब्याट्री सेट्री सबै पनि निस्केछ त नि। लु एक्सिडेन्ट भएछ। लु ठुलो मान्छे त हुन्न थियो होला है।
थियौँ नि।
ला तपाईँहरूलाई केही भएन? लु धन्न केही भएन, बाटो बिग्रिरहेछ नि त अनि त्यही भएर। ऊ चप्पलहरू पनि यताउता पूर्व पश्चिम ठेल्नु पर्यो, पक पक ठेल्नु आउँछ। मर्ने भयो, घामले पनि सकिने भयो।
यहाँ त पल्टिने नै रहेछ
लु ओइ ओइ
सबैमा त पाके हौ। पहिले किसान चोक पुगेर पङ्खामा
अब यहाँ पुगेपछि पङ्खा चाहिँदैन, बाटोमा पङ्खा।
भएर बस्नु है। आमामामा धुलो पनि उडाएर आएको हेर न गाडी पर। अँ लु भयो भयो जाउँ। ल साथीहरू हामी चाहिँ किसान चोक आइसकेको छौँ अनि यसको चाहिँ सिक्री बनाउनु पर्ने दिने अरे नि। सुन पसल जानु लागेको अनि छिटो छिटो गरेर नेल सिक्न जानुपर्ने छ, यसकै हातमा लगाइदिनु पर्ने, ढिलो भइसक्यो।
सिक्री पङ्खा
एसीमा बस्नुपर्ने छ, एसीमा बस्दा बस्दा फेरि अर्को आएर बस्थ्यो भने तनाव हुन्छ है। एकदमै घाँटी कस्तो घाँटी उयो भइरहेछ क्या, बर्थडेले गर्दा घाँटी दुखिरहेको छ। ए हेलो, कतिखेर आउनुभयो? ए ल हेलो, Fine.
Hello, how are you? के छ बुने?
त्यही ग्रिन कलर कस्तो दामी हुन्छ।
यो काटेरै निकाल्दिनँ,
ल हाम्रो ल हो माइकको
के यस्तो टाइट भएको हो?
टाइट भएको होइन, यो मास्ने हो क्या, यहाँ यसो गर्ने
गयो गयो होस्, माइकै निकाल्दै होइन मैले चाहिँ एकदमै। यो चाहिँ हाम्रो किसान चोकको सुन पसल है। यता हाम्रो दाईहरूले एकदमै दामी दामी होइन सुनहरू बनाउनुहुन्छ नि।
फेमस
हाम्रो निसाले चाहिँ यसको पोते यो पोतेमा साट्ने होइन, यो रातो पोतेमा यो हरियो लाउने अरे, यो एकदमै हरियो कस्तो दामी टलक्कै बलेको हेर्नु त साथीहरू।
हो।
ल ल छिटो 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 लु छिटो छिटो मिलाइहालेँ।
के गर्नु, मेरो बहिनीबाट सिक्री बनाउने होइन, सिक्री फुटेको छ क्या, पुरै नयाँ
आमा लु छिटो छिटो। आमा कति साह्रो मोटी देखेको भए। एकदमै गर्मी छ हौ, गर्मी कति धेरै गर्मी नि।
हुनु न हौ, मोटी त ठिकै हुनुहुन्छ। फ्यान चलाइदिनु त बुनेला, हाम्रो बुनेला फ्यान चलाइदिनु। साह्रो गर्मी भयो। यस्तो गर्मीको बेला फ्यान चाहिँ नचलाइकन कन्जुसाइ गरेर राख्नु हुँदैन है, चलाइहाल्नुपर्छ है।
अन्त यति भन्दै फेरि एसी पनि राख्नु पर्यो नि फेरि यहाँ।
एसी पनि राख्ने, अब बिस्तारै चाहिँ राख्ने है। अब
एसी हुनु पर्यो आमा, एसी भयो भने त मान्छे फेरि टनाटन फेरि होइन।
हो नि,
ल साथीहरू 1.5 घन्टा लाग्यो ट्याक्कै यहाँनिर
यो पोते
सुन पसलमा
होइन, सुन पसलमा 1.5
कसरी
ठुलै कारोबार भएको है।
घन्टा ठुलै कारोबार भएको, यसले एक तलाको सुन बनाउनु लागेको, अनि त्यही भएर यत्रो 1.5 घन्टा लागेको होइन।
हो,
अब चाहिँ हामी जान्छौँ होइन।
फेरि फेरि पनि आउनु होला, माया नमार्नु होला है।
मेरो ल हुन्छ, धन्यवाद। ल मेरो नगरपालिकामा मेरो काम पऱ्यो होइन।
त्यो बोलाउन त।
नगरपालिका निस्केर फेरि नेलमा जानुपर्ने। आज नेलमा भ्याउँछु कि भ्याउँदिनँ, मेरो एकदमै टाउको दुखिरहेछ।
यो सिधा बनाउनु मिल्दैन,
अब नगरपालिकामा गएर के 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 हुन्छ सबै डिटेल तपाईँलाई देखाउने नै छु। आइदिनु छिटो जाउँ न हौ, ढिलो भयो बाबा म त। साथीहरू अब चाहिँ हामी जान लाग्दैछौँ नगरपालिका। अनि म चाहिँ आज एकदमै टाउको दुखेको कारणले गर्दाखेरि म आज नेल लाउन नजाने, भोलि जानेछु नेल लगाइदिन नानालाई चाहिँ। अनि मेरो अनलाइन सपिङ पनि गरेको थिएँ नि त, मेरो अनलाइन सपिङ पनि आएको छ अरे, मलाई कल आएको थियो। अनि त्यही भएर नगरपालिका गइकन साइनहरू गरिकन अनि त्यसपछि मेरो अनलाइन सपिङ पनि जानेछ। अनि अनलाइन सपिङमा के आएको छ भनेर पनि तपाईँहरूलाई देखाउने छु ल। चिने साथीहरू यस्तो गर्मी छ कि रेखा दिदीले भन्नुहुन्छ नि उलारीमा बस्ने मान्छेहरूलाई सलाम छ। ओ हामी आफैलाई सलाम छ, यस्तो गर्मी छैन कि। अनि यति साह्रो गर्मी त मलाई जिन्दगीमा थाहा थिएन, तपाईँलाई है थाहा थियो? ए आउन ए गर्मी टाउको पनि दुखिरहेछ होइन। साथीहरू हामी चाहिँ नगरपालिका आइसकेको छौँ होइन। हेर्नु न यहाँ अहिले खुब बाटोहरू बन्दैछ नि त, बाटो बनेको कारणले गर्दा यहाँको रुखहरू सबै ढलिरहेछ, नत्र कस्तो शीतल हुन्थ्यो क्या बस्नुलाई। अनि यता हाम्रो भावना दिदी अरे नम्रता दिदीहरू पनि आउँदै हुनुहुन्छ कि, नम्रता दिदीलाई पनि पर्खेर बसिरहेको छु। आज यहाँ हिजो हामीलाई नगरपालिकामा हिजो बोलाउनु भएको थियो साइनहरू गर्नुपर्ने के के गर्नुपर्ने भनेर, तर हिजो नगएको कारणले गर्दा हिजो दादाको बर्थडेले गर्दा जान पाइनँ नि त, त्यही भएर नि अहिले आज साइन गर्नु भनेर चाहिँ आएको हो हामी। साथीहरू भित्र जाने भनेर चाहिँ इन्ट्री गराउनु पर्ने हुन्छ। लेख त 4जना लेख्छौँ ल, आउँदै हुनुहुन्छ हाम्रो 2जना। यही हो हाम्रो उलाबारी नगरपालिका। साथीहरू हाम्रो दिदीहरूसँग पनि भेट भइसकेको छ। हेलो, सन्चै हुनुहुन्छ?
हाई, सन्चै छु।
तपाईँहरू पनि हिजो आउनु भएन?
अह नभ्याएर
म त अल्छी लागेर नआएको नभ्याएर भन्दा पनि होइन। आउने यहाँ के गर्नुपर्ने, साइन मात्रै गर्नुपर्ने हो दिदी?
नभ्याएर
ए फर्म, ए म साइन गर्नुपर्ने भन्दै थिएँ फर्म।
हौ फोटो
ल फोटो त ले, अरू के के चाहिन्छ? ए ल अब हामी यहाँभित्र छिर्छौँ, यहाँभित्र छिरेको चाहिँ भिडियो गरिनँ ल, एकैचोटि बाहिर निस्केर तपाईँहरूको माझमा आउनेछु ल। साथीहरू भित्र एकदमै एसी थियो, एसीले कस्तो शीतल भएको थियो होइन।
फेस रिभिल
बाहिर निस्किँदा त पुरै गर्मी।
गर्मी
अनि हामीलाई नगरपालिका किन बोलाउनु भएछ भनेको त हाम्रो बुकमा नाम छाप्नु भएन त, बुकमा नाम छापिने सँगसँगै हामीले 200 पैसा पायौँ है।
200 पैसा, 200 पैसा पाउनु भएन त? कतिको खुसी हुनुहुन्छ? ल ल बाई बाई, जानु ल। ल 200ले के गर्ने दिदी? ल साथीहरू, यो जमिनबाट त अनुहारमा घाम परिरहेछ त, आकाशको घामले चाहिँ होइन, जमिनको घामले पो अनुहार पोलिसक्यो त नि।
जमिनको रापले।
आफूले पोलो पोलो, त्यही माथि कालो झन् कालो होइन निशा? निशा त गोरी नै छ, म कालो।
म पनि काली नै छु है।
गोरी नै हुनुहुन्छ। कालो भयो भने हामी फिल्टर गरेर गोरी हुने हो। एडिटिङ गरेर हुन्छ कि इफेक्ट लगाएर हुन्छ कि झन्डै छाता लगेन, जे लगाएर हुन्छ एडिटिङ चाहिँ गर्ने हो होइन।
रुख काटेर हेर्नु न यहाँ कति गर्मी भएको नि।
अन्त यो रुख काटेर नि हो, एक त साह्रो गर्मी भएको, के गर्नु त, रुख नकाटिकन बाटो बन्ने होइन, बाटो त बनिनै पर्यो, रुख नकाटी बाटो बनिँदैन। साथीहरू अब हामी चाहिँ सफारीमा चढिसकेको छौँ। अब मेरो काम रहेको छ भने अनलाइन सपिङ गरेको सामान पिकअप गर्नुलाई है। अब के अनलाइन सपिङ गरेको छु भनेको छु भने नि, त्यो चाहिँ म अनलाइन सपिङ गरेको त सामान म पाइसक्छु, अनि मात्रै तपाईँहरूलाई भन्छु ल के हो भनेर। अहिले चाहिँ सस्पेन्समा बस्नु ल। आज मेरो नाम सर्च गर्दै हुनुहुन्छ, यहाँ मेरो सामान आयो होला, अब यहाँ देख्दै हुनुहुन्छ होइन। गर्मी बढिरहेको छ, यहाँ चाहिँ फ्यान रहेछ मजाले, एसी छ भन्दै थिइस् त तैँले, फ्यान रहेछ। साथीहरू यो चाहिँ मेरो सामान रहेको छ। यो यसरी हेर्नु मिल्छ हो, तपाईँले हेर्नुहुन्छ हो कि यस्तै प्याकिङ आएको हो? यो त
त्यो उयो हाल्दा उयो भएको होला होइन,
स्टिच हान्दा
बोरामा हाल्दा हुँदा च्यातो यो कमलो छ नि त।
अन्त यस्तो खुल्ला त हुँदैन थियो नि त हुन त।
हामीले त किन हेर्नु
ए सोधेको नि यस्तो च्यातेको छ कि के भएको भनेर।
यसरी निकाले जस्तो छ हेरेर।
अन्त हेरेकै हो क्या त्यो नि, एकपल्ट हेरिदिनु त
कतिवटा छ हौ?
दुइटा। म तपाईँहरूलाई भन्छु भन्दै थिएँ नि के हो भने यो चाहिँ रिङ रहेको छ, यो चाहिँ बाहिर पठाउनुको लागि क्या साथीहरू। यो रिङ अर्डर गरेको थियौँ हामीले यता सुमी दिदीहरूले भनेर। अनि यो चाहिँ भाइको लागि रहेको छ, भाइको नाम लेखिदिनु भएको छ। भाइको नाम लेखिदिनु भएको रहेछ। यो रिङ निकाल्दा हेरिदिइहालौँ। म खोल्दिनँ भनेर सोचिरहेको थिएँ कि यो ओपन भएको देखेको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई ओपन गरेँ ल। कस्तो दामी हेर्दै, सुनभन्दा कम छैन, हराएमा डर छैन, एकदमै सुनै जस्तो है। हेर्नु त साथीहरू कस्तो दामी छ।
कति पर्यो?
ल साथीहरू हामीले चाहिँ यसमा हेरिसक्यौँ, यहाँ के रहेको छ भनेर तपाईँले थाहा पाइसक्नु भइसकेको छ। यसमा चाहिँ रिङ रहेको छ। अनि जाउँ ल साथीहरू, यस्तो गर्मी छ होइन, यो गर्मीमा थुक्पा कसले खान्छ है? हामी दुईजना दिदीबहिनी थुक्पा खान्छौँ होइन, के भन्नु आँट्दैछु भन्दै त।
मलाई चाहिँ साह्रै खान मन लागेको थियो, काठमाडौँमा पाउँदैन नि त, अनि यहाँनिर खाएको।
अन्त काठमाडौँमा थुक्पा नपाएको कारणले गर्दा यसलाई लास्ट थुक्पा खानु मन लागेकोले गर्दाखेरि खाएको।
काठमाडौँमा थुक्पा पाउँदैन। अब पाएँ भने पनि मलाई थाहा छैन कस्तो पाउँछ, तर हाम्रोतिर चाहिँ मिठो पाउँछ कि।
यतातिर चाहिँ हाम्रो लाइनमा चाहिँ एकदमै मिठो पाउँछ। अनि मेरो चाहिँ घाँटी दुखिरहेको छ, नखानु पऱ्यो भनेर सोचिरहेको थिएँ,
छट्याक
नखानु पऱ्यो भनेर सोचिरहेको थिएँ, यसले खाऊँ न भनेर।
ल हो,
अनि फेरि यसलाई पनि एक्लै कसरी खुवाउनु भनेर मात्रै हो साथीहरू। गर्मीमा तातो तातो थुक्पा खायो। कति छिटो आयो त हौ थुक्पा त। आमामामामामा यो सक्समा लाग्यो।
सक्समा परिगयो, जुत्तामा पनि
आमामामामामा यो गर्मीमा तातो तातो हट हट थुक्पा खान लाग्दैछौँ है हामी दुईजना दिदीबहिनी। हाम्रो यो गर्मीमा हट हटवाला थुक्पा आएको छ, हेर्नु न। ओ my God दामी।
एमएपी छ, नुन पनि छ होला।
ओहो कसरी खानु होला हौ, सेलाओस् अनि खान्छु है म त। साथीहरू हामी चाहिँ सागर फ्रुट जुस लस्सी सेन्टरमा आएका छौँ होइन, थुक्पा खाइकन। तर मैले चाहिँ थुक्पा खानु मन लागेन, मन नलागेन, खाइनँ नि, यसले चाहिँ खाएँ होइन। अब चाहिँ हामी यहाँ जुस खान लाग्दैछौँ, उखु जुस मात्रै खानु ल निसा। यस्तो गर्मी छ कि कहाँ हो यहीँ भन्ने हो। हामीलाई उखु जुस बनाइदिनु ल, दुई ठाउँ सब।
जुस कति गिलास? त्यो ठुलो गिलास खाने कि सानो गिलास?
सानो ग्लास ठुलो ग्लास कसरी हो ग्लासको?
80 रुपियाँको छ, ठुलो 100 रुपियाँको छ।
80 रुपियाँ गरिदिनु ल कि सय खाने?
ल चिसो कागती बिरे नुन हालिदिनु।
अँ सबै हालिदिनु ल, मिठो बनाइदिनु ल, दुई ग्लास ल। सबै अमिलो कागती बिरो नुन सबै हामीले चाहिँ गऱ्यौँ। अनि यो सफा गरिदिनु न हौ यहाँ बस्ने ठाउँमा, यहाँ फोहोर रहेछ। मेरो त सोहोर के भइसक्यो त, भाँसिसक्यो नि।
जाउँ न पछि।
साथीहरू हामी चाहिँ सागर फ्रुट जुस सेन्टरमा आएर बसिरहेको छौँ। यहाँ चिसो चिसो उखुको जुस खानु भनेर होइन, एकदमै घाँटी बसिसकेको छ मेरो चाहिँ, त्यही पनि खाइदिउँ न जाडो गर्मीमा भनेर। अनि केही बोल्नु हौ।
खानु मन लागिरहेछ, त्यही हो।
यो चाहिँ काठमाडौँबाट आएको हो नि त नि, यसलाई चाहिँ पुरै यताको यादहरू आइरहन्छ नि, त्यही भएर नि थुक्पा पनि खुवाइयो। अनि अब जुस खान लाग्दैछौँ, एकदमै गर्मी बढिरहेको छ। अनि भयो अर्को कुरा, अनि अघि हामीले रिङ लिन गयौँ, रिङ लिन जाँदाखेरि चाहिँ त्यहाँ हल्का खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ हामीले सोधिरहेको थियौँ होइन, यसरी खुल्ला त कुनै पनि अनलाइन डेलिभरी गर्दा त त्यसरी कुनै पनि प्याकेटहरू खुल्ला भएर आएको हुँदैन नि त, तर कोही कोहीमा चाहिँ खुल्ला हुनसक्छ, त्यो पनि सोधेको, त्यहाँ चाहिँ रिसाइराख्नु भएको थियो होइन। केही छैन। अब हामीले चाहिँ के अर्डर गरेको भन्दा रिङ अर्डर गरेको थियौँ। यता दिदीहरूले भन्नुभएको थियो नि त, अनलाइन अर्डर गरेर उता पठाउनु पर्ने हो बाहिर। मैले भनिरहेको छु अगाडि नै युएस पठाउनु पर्ने हुन्छ। थुप्रै मैले अनलाइन सपिङहरू गरेको छु, कति सपिङ गरेको भिडियोहरू चाहिँ मैले हालेको छुइनँ, लेट पोस्ट भइरहेको छ है। अब उखुको जुस आउँछ अनि टक्कसँगले हामी खानेछौँ है।
खानेछौँ। हामी सागर फ्रुट्स जुस सेन्टरमा छौँ।
फेरि एकचोटि वान्स मोर।
सागर फ्रुट्स जुस सेन्टरमा छौँ।
हामी यहाँ दिदी बहिनी बसिरहेको छौँ। धेरै महिना पछाडि यसरी हिँडिरहेको छौँ, नत्र अरू बेला त यसले बिहे नगर्दाखेरि नि हामी सँगै हिँड्ने मान्छे है, जहाँ जाँदा पनि सँगै जाने।
म कस्तो निन्द्रा लागिरहेछ क्या मलाई,
मलाई नि ओभर निन्द्रा लागिरहेछ। ल ओहो, हाम्रो माझमा आयो है जुस। ल हेर्नु साथीहरू, उखुको जुस।
Control, control.
मरे मरे मरे, मुते जस्तो भयो, मुते जस्तो भयो। कस्तो देखाएर खानु पऱ्यो भनेको त।
फ्रेस भयो म त।
अनि अनुहार छ क्या यहाँ, टक्क पनि खाइदिनु पऱ्यो भनेको कस्तो रहेछ।
चिसो यहाँ पुग्दा त आनन्द आयो भुँडीमा पुग्दा।
कति आनन्द आयो, कुल कुल भयो है साथीहरू। साथीहरू फ्रेस उखुको जुस खाएर चाहिँ एकदमै हामी फ्रेस भइसकेको छौँ। अब चाहिँ उखु जुस खाइसकेको छौँ। अनि अब हामी चाहिँ कहाँ जान्छौँ भन्दा हामी आफ्नै पसलमा जाँदैछौँ होइन, पसलमा गएर बस्नेछौँ है। आमामा, पसलमा गएर बस्नेछौँ है। आमामा
अरे तुम्हारी खोपड़ी में भेजा है कि भजिया है?
पस्छ भिडियोमा लास्ट भने म त यसको नाकबाट कहिले सिगान टुट्यो त मरिजाउँ, कहिले पनि सिगान टुट्दैन।
हजुर
साथीहरू एकदम गर्मी परेको कारणले गर्दाखेरि होइन हामी चाहिँ किसान चोक आइसकेको छौँ। अघि आएको सुतेर एक निन्द्रा उठि पनि सकेँ। अनि गर्मी बढेको कारणले गर्दा म यो लुगा लाउनु सकिनँ, यस्तो टाइट लुगा थियो कि, अनि त्यही भएर यो लुगा यो नानाकोबाट लिएर लाउनु लाग्दैछ। एकदम शीतल नरम छ है। एकदम गर्मी बढ्यो नि त, त्यही भएर मैले चाहिँ लुगा लाउनु सकिनँ। अघि लगाएको लुगा पनि एकदम गर्मी भयो। अहिले चाहिँ कस्तो इजी कम्फर्टेबल भएछ, कति आनन्द आयो, स्वर्गै पुगे जस्तो फिल भयो साथीहरू मलाई त। हेर्नु न यो लुगाले, अनि त्यसपछि मैले सुरुवाल पनि चेन्ज गरिदिएको।
ल साथीहरू, यो भिडियो चाहिँ म अघिल्लो दिन इन्ड गर्दैछु। म त्यही दिन इन्ड गर्न सकिनँ, एकदमै घाँटीहरू दुख्यो जस्तो बिमारी भए जस्तो लागिरहेछ। अनि आउने बित्तिकै म चाहिँ भक्लक्क सुतेको थिएँ है। अनि यो माइक मलाई जोड्ने कसरी हो, अहिले आवाज मेरो क्लियर बुझ्ने गरी आएको छ या छैन मलाई थाहा भएन होइन। मेरो भोइस सुन्नुहुन्छ कस्तो भएर आएको छ भनेर। अनि म तपाईँहरूको माझमा रिङ देखाउन गइरहेको छु। मैले रिङ अनलाइन अर्डर गरेको थिएँ भने नि, कता नपल्टिएँ यहीँ बसेँ। यो रहेको छ कस्तो दामी क्युटवाला रिङ है। यो चाहिँ रहेको छ छोरा मान्छेको लागि हो, यो भाइको लागि रिङ रहेको छ। दामी छ एकदमै, कस्तो सुहाएको क्या, मलाई कस्तो राम्रो लाग्यो रिङ चाहिँ। अनि मैले देखाएको पनि छु होला अगाडि होइन, देखाएको छु या छुइनँ मलाई पनि थाहा भएन। अनि त्यसपछि रहेको छ यो this is wow so pretty, कस्तो दामी छ। यो पनि कपल्स रिङ रहेको छ यो दाइ र दिदीको लागि, एकदमै क्युटवाला। यसमा चाहिँ नि यो रिङमा चाहिँ फेरि नाम पनि लेख्नु मिल्छ यहाँ आफ्नो, अब आफ्नो मान्छेको नाम। यहाँ चाहिँ यहाँ सुमी लेखेको छ यहाँभित्र कपल्स रिङभित्र। अनि यहाँ चाहिँ यतापट्टि यो अर्को वर्ष यहाँ चाहिँ एमएस लेखेको छ होइन। मेरो भोइस कस्तो आइरहेको होला, इग्नोर my voice है, यो पनि सुनिदिनु होला। अनि यहाँ एमएस लेखेको छ, दामी छ है, क्युटवाला छ। मलाई चाहिँ कस्तो मन पऱ्यो क्या। So pretty ring, so pretty, oh my god, दामी छ, दामी लाग्यो क्या मलाई यो रिङ चाहिँ। सो यसको चाहिँ नाम लेखेको रहेछ अनलाइन बिएस अनलाइन सपिङ। यो चाहिँ दमक भनेपछि काठमाडौँबाट मैले अनलाइन सपिङ गरेको हो। ए यहाँ यसको पनि यहाँ रहेछ है साथीहरू, मलाई थाहा थिएन। सो प्रेटी छ, कस्तो दामी दामी छ। तपाईँ पनि अर्डर गर्न चाहनुहुन्छ भने प्लिज बिएस अनलाइन सपिङबाट रिङहरू अर्डर गर्नुहोस् होला है त ल। अनि यति भन्दै साथीहरू यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि धेरै माया साथ सपोर्ट दिनु होला। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने do not forget like, comment, share, subscribe। साथीहरू फेरि पनि यस्तै यस्तो भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु। See you again, bye bye, lots of Maya.